जेम्सको बर्थडे हो, ह्याप्पी बर्थडे। कहाँ गइरहेको छ तिमीहरू? हनुमान ढोका। हामी कहाँ गइरहेको छौँ म्याम?
हनुमान ढोका म्युजियम बच्चाहरूलाई म्युजियममा लग्नको लागि जानु गइरहेको छु।
के को लागि? ए कति क्लासको विद्यार्थीहरू हो म्याम?
क्लास 6 को।
हाम्रो एउटा सर उहाँ हुनुहुन्छ, सबै बच्चाहरू यहीँ छन् है। रमाइलो लागिरहेछ।
सर दिनुभयो तपाईँलाई छोडेर जान्न भनेर मैले हिजै।
हामी कहाँ गइरहेछौँ आज? भक्तपुर आइसक्यौँ है, बसन्तपुर, भक्तपुर भयो, बसन्तपुर है हामी। वर्षा हाई, युट्युबमै हाल्छु नानी, युट्युबकै लागि हो। हेर्नुहोस् बसन्तपुरको इन्ट्री यता आइसक्यौँ। अब हेरौँ है। Stop stop stop.
यो
ल्याउनु पर्छ र। अनि काष्ठमण्डप मन्दिर के हो? सतह पनि छ हेर, तिमीहरूले सतह पनि पढ्नुपर्छ होइन? त्यो सतह हो यो।
अब आज यहीँदेखि स्टार्टिङ है।
हेलो गाइस, हामी चाहिँ हनुमान ढोका आएको होइन, अनि लाइक सेयर
हेर हेर्दै हेर कस्तो लागिरहेको छ तिमीहरूलाई?
राम्रो राम्रो।
सोभन,
हेर सबैले हेर, यो काष्ठमण्डप हो। तिमीहरूले सतह पनि पढेको छ नि है? सतह के हो?
यो चाहिँ काष्ठ मण्डप रे।
एउटा काठको
म्याम यसको बारेमा फेरि भनिदिनुहोस् न।
यो चाहिँ काष्ठमण्डप हो के, यो चाहिँ यसलाई सतह भन्छ हजुर।
हजुर
नेवारीमा चाहिँ अब गेस्टहरू आउँदा त्यो पूजा गर्न आउने मान्छेहरू चाहिँ त्यहाँ बस्छ क्या हजुर।
ल जाउँ अब।
एउटा बाँसले मात्र बनाएको। अनि भत्किएर फेरि यो रिनोभेसन भएपछि नयाँ बनाएको के।
ल जाउँ जाउँ।
पुरानै छ यहाँ बनाएको।
आउने स्लोली ओके, हेरेर हेर है बाबु। यो चाहिँ काष्ठ मण्डप थाहा भयो नि तिमीहरूलाई? यो काष्ठ मण्डप है।
म यहाँ चाहिँ आएको।
कस्तो लागिरहेको छ तिमीलाई यता घुम्दा?
राम्रो।
खै म अलिकति हजुर
अम्लाले केही देखाउनु न,
के देखाउँदा हुन्छ, केही फरक पर्दैन होला।
अम्लाले केही देखाउनु न। एउटा कुरा भनौँ सर, फेरि नन
हाम्रो एउटा फोटो खिच्नु।
घुमेर निस्किने है। यहाँ चाहिँ पूजा गर्ने, यताउता टिकाहरू लाउने ठाउँ रहेछ यहाँ चाहिँ।
James right hand.
मेरो यतै निस्क्यो हो।
हजुर यता
घुमेर आयो, खै मै घुम्नु पर्यो।
यहाँ ढोगेर फेरि निस्किने है अलि यता।
मरु गणेश सुनेछ है, मरु गणेश यही हो, दर्शन गर्दै
अरूले
जाऊ न, घुमेर आउँछ, जाऊ भन्दैछु।
बेल्छ जाँदा हुन्छ।
भाइ बाबु मरु गणेश दर्शन गर्दै नमस्ते गर्दै जाऊ।
यो चाहिँ गणेश प्रार्थना।
हामीलाई लगाइदेऊ त।
घुम्दै आऊ, यता निस्को।
न पहिलाको बेस र अर्काको बेस तल त कसले लाउँछ भाइ? माथि लगाइदेऊ। यहाँ माथि नै लाउने हो।
दर्शन गर्ने भयो त्यसको।
Slowly, okay, in a line, in a line. कुमारी नि हेर्न पाइन्छ है आज। ल बिस्तारै हल्ला चाहिँ गर्नु भएन है। Don't make noise. Let me go first, okay, let me go first. Okay हेरौँ माथि हेरेर है। Can I have side please?
Yes, please.
Hello.
You may go.
मैले त के दिएछु नि सर,
म अगाडि हेरौँ न।
त्यो ढोक्छ सर तपाईँ।
ए हो स्लोली। यहाँ चाहिँ हेर, सबैले आउन दिउँ त्यसपछि है।
तलै हिँड न, तलै हिँड, तलै हिँड।
कम स्लोली कम, बिस्तारै आऊ है।
Slowly, slowly.
यहाँ चाहिँ कलेक्सन ग्रुप बनाएर ठ्याक्कै मिलाएर त्यहीँ बस्छ, सबैजना बस्छ अनि एकैचोटि। अब लाइनमा चाहिँ बस्नु परेन है। Okay okay, wait wait wait,
एकछिन सोधिदिनु, एकछिन दर्शन गराएर लग्न पाए हुन्थ्यो। ल है कुमारी दर्शन गर्नु है, हामी जुत्ता
I'm making the videos only for you all. यति मात्र है हाम्रो।
कुमारी घर, कुमारी मा कहाँ आउनुभएको है? कुमारी मा अहिले भर्खर 2 वर्षको हुनुभयो, यसपालि नयाँ कुमारी मा है, यसपालि मात्रै चेन्ज भएको कुमारी। अघि अर्कै कुमारी मा थियो, अहिले चाहिँ चेन्ज भएर चेन्ज भएर भर्खर। अब उहाँ चाहिँ जहिलेसम्म कुमारी हुनुहुन्छ त्यही बेलासम्म यहीँ बस्नुहुन्छ। उहाँको पढाइ लेखाइ सबै यहीँ हुन्छ, घर जान मिल्दैन। जब कुमारी सिद्धिएर कुमारी हुन सिद्धिएर घर जानुहुन्छ तब मात्रै यहाँ छोडेर जानुहुन्छ, त्यहाँ त्यो बेलासम्म यहीँ बस्नुहुन्छ, बुझ्यो? ल कुमारी माको दर्शन पनि गर्न पायो, तिमीहरू धेरै भाग्यमानी भयो है, नसोचेको भयो है। अलिअलि आइहाल्छ। ल अब हामी यहाँबाट बाहिर निस्क्यौँ है।
अब चाहिँ हामी म्युजियममा, गइरहेको छौँ राम्रोसँग है।
म्याम लिँदै हाल्नु न अगाडि त्यसलाई, फेरि हात भाँच्यो भने।
अब चाहिँ हामी यसको भित्र जानेवाला छौँ है म्याम।
अब हामी म्युजियमभित्र जाँदैछौँ, हनुमान ढोकाभित्र जाँदैछौँ।
म्यामले चाहिँ एक्सप्लेन गर्नुहुन्छ र हामी चाहिँ उतै गएर बोलौँला है। Okay okay.
Hello sir, bye bye.
पशुपतिनाथ त्यो सानो है मखनपुर। अनि त्यहाँ तलेजो मन्दिर त्यहाँभित्र हो। तलेजो मन्दिर वर्षको एकचोटि खोल्छ त्यहाँ पनि दसैँमा नवमीको दिनमा। अब हामी यतैबाट घुमेर यता भित्र जाने है।
बिस्तारै है, बिस्तारै।
हेलो।
Hello, hi.
टपमा माथि माथि गएर यहाँ जनताहरूको घरमा हेर्थ्यो अरे के, कसको घरमा भात पाकेको छ कसको घरमा पाकेको छैन भनेर, धुवाँ आएको छ कि छैन भनेर हेर्थ्यो अरे के त्यो राजाले। अनि जसको घरमा धुवाँ आएको छैन ल त्यसले उनीहरूले खान पाएन भनेर त्यहाँ बुझ्न पठाएर अनि उनीहरूलाई के दिनुपर्ने हो व्यवस्था गर्नुहुन्थ्यो अरे पहिला, बुझ्यौ?
यो दसैँमा एक दिन नवमीको दिनमा मात्र खुल्छ होइन?
नवमीको दिनमा मात्र खोल्छ, वर्षको एकचोटि नवमीको दिनमा मात्र खोल्छ यहाँभित्र, अरू बेला जान मिल्दैन।
मिल्दैन अरू बेला चाहिँ मिल्दैन।
पहिला यस्तो अहिले जस्तो धेरै घर पनि थिएन नि, थोरै जनता थियो, थोरै घर थियो, अनि हेर्न पनि मिल्थ्यो कि पहिला।
माथिबाट हेरेर देख्छ।
पहिला हेर न, यो भन्दा सानो
देउताको मन्दिर हामी पनि नवमीको दिनमा आयो भने त्यहाँसम्म जानु मिल्थ्यो। त्यो बेला हुल हुन्थ्यो, यहाँ लाइन पुरा लाइन हुन्थ्यो। नवमीको दिनमा एक दिन मात्र जानु पाउँथ्यो, अरू बेला जानु पाउँदैन। अब हामी अब भित्र हनुमान
नवमीको दिन आएको थियो।
यो चाहिँ दसैँतिर दसैँको 9 दिन हुन्छ नि, दसैँतिर हो, त्यो टाइममा खुल्छ त्यो
बल्ल तल्ल चाहिँ पनि एक दिन
हो एक दिन। त्यसै त्यो दिन भनेको स्पेसल हुन्छ क्या। अब चाहिँ हामी म्युजियमभित्र जाँदैछौँ है, हनुमान ढोका म्युजियम। ओके है, टिकट काउन्टर चाहिँ यता छ है हाम्रो गाइज,
एकछिन गर्ल्सहरू
हेरेर है
सर।
बिस्तारै जाने है, आवाज ननिकालिकन। यो चाहिँ इन्ट्रान्स है हाम्रो, भित्र जाने ल राम्रोसँग। म्युजियमभित्र हामी यता आइसकेका छौँ। सन्दीप बिकै हो, झ्याल फुटेको छ, के के छ हामी हेरौँला। स्लोली ओके, बिस्तारै है बिस्तारै। हामी चाहिँ कपी किताब के के हेर्छौँ त्यो कुरा हेरेर लेख्नु होला, त्यही अनुसार हामीलाई चाहिँ थाहा हुनु पऱ्यो है। सबै आफ्नो आफ्नो टिपोट गर्नु होला है डायरीमा ल। हजुर, पेन अनि कपीमा झिक्ने के के छ त्यो कुराहरू चाहिँ लेख्नु होला ल। Take out your pen copy okay, त्यसमा चाहिँ लेख्नु होला सबैले ल। पेन कपी झिक्नुहोस् है सबैले, अनि त्यसमा लेख्नु होला। अब चाहिँ हामी यता आइसक्यौँ भित्र, म्युजियमभित्र छिरिसक्यौँ। अब हेर्नुहोस् गाइस, यस्तो छ है हाम्रो। यता चाहिँ विभिन्न खालको अब हाम्रो नेपालको पुरानो नक्सा चाहिँ यस्तो रहेछ, हेर्नुहोस् है।
अनि राजा वीरेन्द्र
म्याप अफ नेपाल सबै कुराहरू चाहिँ यहाँ स्पष्ट देखिएको छ है। सोभान स्लोली ओके। रामेछाप अब यता आउनुहोस् है। हस्
तिमीहरूको मात्र काम।
स्लोली बिस्तारै बिस्तारै हेर्नुहोस् है।
राजाहरू हो।
राजाहरू बस्ने ठाउँ होला कि। अब हेर्नुहोस् है, यहाँ चाहिँ पृथ्वीनारायण शाह चाहिँ यहाँ चाहिँ हेर्नुहोस् है सबैजनाले, पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाहको जन्म कहिले भएको हेर्नुहोस् त, त्यो छ छोएको छैन नानी ल।
विक्रमसम्म 1800मा।
नेपालीमा एउटा जन्म समय राम्रोसँग हेरेर ठ्याक्कै लेख्ने, यहाँ के के मेन्सन गरेको छ त्यो सबै कुराहरू लेख्नु होला है, सबैले लेख्ने ल। यहाँ के के मेन्सन भएको छ त्यसपछि हेर्नु त, प्रताप सिंह शाह, एउटा किङ प्रताप सिंह शाह, उहाँको जन्म के भएको, त्यो सबै कुराहरू चाहिँ राम्रोसँग लेख्नु होला है।
माइकल सेकेन्डको, म थर्डको त फोर्थको म कुन लेख्ने?
एकजनाले यो लेखिरहेको छ, अर्कोले यो लेख, अर्कोले यो लेख, यसै गरेर है
सेकेन्डको म लेखिहाल्छु।
मिलेर लेख्ने है।
है कतिजना शाह राजाहरूले शाह वंशले राज्य गरे त? 13 जनाले है।
सब कतिजना हेर्नु है, सबले सुने, म्यामले भन्दै हुनुहुन्छ।
शाह वंशको राजाहरू 13 जना राजाले राज्य गर्नुभयो होइन त। फर्स्ट वंशको राजाहरूमध्ये फर्स्ट चाहिँ पृथ्वीनारायण शाह होइन। यहाँ फर्स्ट पृथ्वीनारायण शाह हुँदै हुँदै यहाँ 13 जना राजाले राज्य गर्नुभयो। लास्टमा चाहिँ ज्ञानेन्द्रले गर्नुभयो होइन त। कतिजनाले? शाह वंशमा 13 जना रे है त। दिमागमा छिर्यो त? छिर्यो है। त्यहाँ लास्ट चाहिँ ज्ञानेन्द्र छ, हेर्दै जाने ल।
त्यो दिपेन्द्र वीर विक्रम शाहले शासन गरेको थियो।
छ गरेको थियो नि त मर्ने बेला।
यहाँ चाहिँ अब स्टुडेन्ट्सहरूले सबै राजा शाह राजाको बारेमा लेख्दैछन् है। अब हेरौँ, तिम्रो चाहिँ त्यो टच नगर्नु होला, चुपचाप लागेर हेरेर लेख्नु होला, आफ्नो आफ्नो कपीमा लेख्नु होला है। त्यो चाहिँ नले हेर्नु होला है, न टच गर है बाबु। ल लेख लेख। क्राउन युवराज त्रैलोक्य विक्रम शाह, सबै राजाहरू हुनुहुन्छ यहाँ चाहिँ। हाम्रो वीरेन्द्र वीर विक्रम शाह, उहाँलाई चाहिँ हामी धेरै सम्झना गर्दछौँ है म्याम।
धेरै सम्झना, धेरै धेरै नै सबै जनताको प्रिय राजा हो उहाँ चाहिँ वीरेन्द्र होइन।
हजुर
ऊ ज्ञानेन्द्र वीर विक्रम शाह त महेन्द्रभन्दा अगाडि राजा भएन, महेन्द्रको परिवारै इन्डिया भाग्दा कि के गर्दा
हो, त्यो चाहिँ हामीले अब
त्यो चाहिँ राम्रो
2 वर्षको उमेरमा राजा बनाएर राखे राणाले भनेर भने नि त।
नेपाल हो, हामी यसको खोज तलास गर्नुपर्ने हुन्छ है सर।
खोज तलासै गर्नु पर्दैन।
के को बारेमा लेखिरहेको छौ?
नगर न, कहाँ हल्ताले।
यहाँ चाहिँ के को हो भन्दाखेरि सर, यो कुन मन्दिर हो भगवानको? प्रसन्न सर
हजुर, म प्रतिभा म्यामलाई सोधौँ।
सोध्नु न। हामी चाहिँ यता छौँ सब,
महेन्द्रभन्दा अगाडि ज्ञानेन्द्र राजा भएको थियो होइन?
हामी चाहिँ यता भित्रबाट सबै हेराइरहेछौँ है गाइस। राम्रो छ, इन्फ्रास्ट्रक्चर्सहरू पुरै ओल्ड, राम्रो नेपालको पहिचान देखाइराखेको छ, झुल्काएको छ। राम्रोसँग लेख्नुहोस् है सबैले ल।
दिपेन्द्रलाई एक रातको त मानेछ।
बोका सबै काटेर त्यहाँ यसरी लाइन त्यहाँ राखेको हुन्छ। मान्छे हुँदैन, पहिला पो मान्छे थियो, अहिले दसैँमा एनिमलहरू मात्रै काट्छ कि त्यहाँभित्र काटमार गर्ने ठाउँ। अनि त्यो यस्तो ठाउँमा त रगतै रगत बगिरहेको हुन्छ, अनि राँगा बोकाहरूको टाउको लाइनै राखिरहेको हुन्छ दसैँमा नवमीको दिनमा, त्यो दिन मात्रै हो। आज त्यहाँ जान मिल्दैन, दसैँमा मात्रै जान मिल्छ कि त्यहाँभित्र, नवमीको दिनमा मात्र,
किन नवमी मेन काठमाडौँ हुन्छ
काटमार हुने बेलामा।
के भन्छ हो?
अब त्यहाँ राजा बस्नुपर्छ, यहाँ छ, ऊ त्यहाँ छ, तिनवटा छ है। को हो त्यहाँ, नाम को होला? अब पहिलाको राजाहरू नै हो।
हस्, त्यहाँ राम्रो साँघुरो ठाउँ छ है, त्यसैले राम्रोसँग हेऱ्यो।
नौतले दरबार हो है, दरबार।
यो चाहिँ नौटल्ले दरबार, हेर्नुहोस् है सबै नौटल्ले दरबार। हामी चाहिँ यसमा जाँदैछौँ। यो चाहिँ नौटल्ले दरबारको चाहिँ इन्ट्री है। हामी चाहिँ स्टुडेन्ट्सहरूलाई लग्दैछौँ। स्लोली स्लोली, बिस्तारै है, बिस्तारै।
अगाडि।
आऊ आऊ आऊ, अब बिस्तारै आऊ है, बिस्तारै,
सर होइन, हामीलाई चाहिँ नदेखाउनु।
अब बिस्तारै बिस्तारै। साँघुरो ठाउँ चाहिँ नौटल्ले दरबारको।
यो चाहिँ फर्स्ट फ्लोर भयो क्या। अब बिस्तारै के जा स्टप, बिस्तारै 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 बिस्तारै। हेलो, त्यहाँ माथि गएर रुक है, नजाऊ ल माथि। बिस्तारै है बिस्तारै। थाक्यो यतिमै? हस् हस्, थाक्यो?
होइन सर।
तिमीले झन् अड्किहाल्थ्यौ है अहिले। बिस्तारै आउनु है म्याम, बिस्तारै। म्यामको नि अब हेर है, यहाँ चाहिँ फर्स्ट यता हेर के लेखिएको छ त्यहाँ हेर, कसको नेपालीमा के लेखिएको छ हेर्नुहोस् त।
राजधिराज पृथ्वीनारायण शाह।
भनेको हाम्रो नेपालको पहिलो राजा है,
हो, नेपालको पहिलो होइन, शाही वंशको पहिलो पहिलो यो अलि धेरै टपर भएर बोल्न
शाही वंशको हो, शाह वंशको। ए हस् है गाइस, यहाँदेखि हेरेर सबै हेर्न सकिन्छ बाहिर के छ। बाहिरबाट हामीलाई भित्र हेर्न मिल्दैन है, तर यहाँबाट हेर्न चाहिँ मिल्छ बाहिर हेर्नुहोस् है। त्यसैले पहिला चाहिँ मान्छेलाई हेर्न चाहिँ यसरी हेर्न चाहिँ मिल्थ्यो होला है।
मलाई कस्तो डरायो सर यहाँ त।
In a line, okay, don't break the line. यसरी चाहिँ बाहिर अब झ्याल जस्तै छ हेर न, हेर है। हामीले चाहिँ गेस गर्दा हेर्दा बाहिर हामी हेर्न सकिरहेछौँ कि यसरी हेर्दा को आइरहेछ को गइरहेछ भने थाहा छ है। तर त्यहाँ बाहिरबाट हामीलाई चाहिँ हेर्न मिल्दैन हो कि नै। यो चाहिँ प्रोटेक्टिभ जस्तै भयो क्या
ऊ उहाँले सर त्यत्रो स्टुडेन्टले।
है। म्याम के होला, यहाँदेखि हामीले हेर्न सकिन्छ झ्याल। अरू स्टुडेन्ट्सहरू चाहिँ यहाँ छन्। बिस्तारै आउनु है म्याम, बिस्तारै। तिम्रो अब यताउता हेर्दा हुन्छ कि कस्तो छ हेर है। केही देखिएन बाबु, अब चाहिँ देखियो ल, ठिक छ। त्यहाँ हेर,
झ्याललाई टिकी झ्या भन्छ है।
टिकी झ्या भन्छ ल, टिकी झ्या।
टिकी झ्या, टिकी झ्या भनेको यही हो है। सानो सानो पाल पाल भएको आँखी झ्याल पनि भन्छ, टिकी झ्या पनि भन्छ है।
यसलाई चाहिँ टिकी झ्या भन है म्याम।
टिकी झ्या भन्छ यसलाई।
यसको केही विशेषता होला कि म्याम?
विशेषता भन्नाले अब पुरानो पुरानो अब के भन्ने अब है, पुरानो काष्ठकलाको विशेषता।
अब हाम्रो काष्ठकलाको विशेषता अरे।
ओ वान बाई वान।
त्यो त साथीहरूसँग छ,
यता आउन मिल्दैन,
त्यहाँ उता पछि बाहिर जाने रहेछ।
ए यताबाट एक
बिस्तारै जानु है, सङ्ग्रो ठाउँ छ सबैजना राम्रोसँग। किन लजाएर शोभन? अब लाइन लाग्ने, लाइन लाग्ने, लाइन लाग्ने, अगाडि अगाडि अगाडि। हेलो,
तपाईँहरू कहिले नि आउनु भएको?
हस्
उता हेर्न जान्नु न। पुरै हिमाल देखिरहेको छ।
हो ल, कस्तो लागिरहेछ तिमीहरूलाई?
एकदम एकदम बब्बाल। त्यहाँ यहाँबाट पुरै सिधा गरेर हिमालहरू देखिरहेको छ।
एरोप्लेन ओइ हिमालको माथि।
नजिक गर्नु न, नजिक गर्नु, जुम गर्नु न होला।
त्यो साइडबाट राम्रो देखिन्छ, हौ अझै राम्रोसँग देखिन्छ। यहाँदेखि सबै राम्रो देखिरहेको छ है। Okay ma'am, okay sure.
गएको छ सर, पुरै हिमाल माथि देखिरहेको
कति राम्रो भ्यू छ हेर। यहाँ चाहिँ कुन हिमाल हो त्यो चाहिँ मलाई नै थाहा भएन, तर राम्रो छ।
हामी चाहिँ नौतल्ले दरबार है
हो सर, सर यहाँबाट धरहरा कति नजिक छ नि।
है, त्यस्तो चाहिँ नबोल। हेर त कति राम्रो भ्यू छ है, it's all beautiful. हजुर,
म 10वटा फोटो खिच्छु लगाएर। त्यहाँ माथि हुनुहुन्छ, फर्स्टमै ओर्लिन्छ।
अरू स्टुडेन्ट्सलाई लग्नु भयो होला।
उनीहरू त लास्टमा पर्छ।
माथिबाट चाहिँ यता आयौँ है, नौतल्ले दरबार हनुमान ढोका फोटो। हामी चाहिँ यता माथि चढेर आइसक्यौँ, नौतल्ले दरबार चढेर आइसक्यौँ। Slowly, okay. A don't touch that one, okay, don't touch that one.
कति वर्ष पुरानो हो यो?
यो धेरै पहिला चाहिँ यही कार चाहिँ युज गर्थे हजुर, राजाहरूले चाहिँ यही कार, ल्यान्ड रोभर।
पहिलाको गाडी यही होला नि।
पहिला बोकेर लिएर आएको गाडी हो नेपालमा। मेरो फोटो खिच्नु सर।
अनि यो चाहिँ कसरी चलाउँथ्यो?
यहाँ चाहिँ हाम्रो हेरौँ के छ, हेरौँ है। यो चाहिँ हाम्रो पोखरी है,
जिन्जी
यो चाहिँ हरियो पानी रहेछ।
खल्ला खतम।
हामी चाहिँ यहाँ पोखरी सबमा हेरिसक्यौँ, कति गहिरो छ, अझै भित्र होला है,
यति मात्र हो सर।
अझै भित्र होला नि। यहाँ चाहिँ आनन्दको ठाउँ रहेछ,
रोड्रिगो इन्डी
यहाँ चाहिँ राम्रो ठाउँ रहेछ म्युजियमभित्र नि। चित्रकला प्रदर्शनी यो हेरेको मात्र। राजाहरूले चाहिँ यसरी चाहिँ त्यो गरेर रहेछ नि।
ढुङ्गा छ। यो चाहिँ राजाहरू बस्ने महल हो हैन। यहाँ चाहिँ पहिला मल्ल राजाहरू बस्नुहुन्थ्यो। यहाँ चाहिँ यस्तो झ्यालहरू तपाईँले देख्नुभयो भने यस्तो झ्याललाई आँखी झ्याल भनिन्छ। के झ्याल हो? बाहिरबाट चाहिँ भित्र देख्न नसक्ने, भित्रबाट बाहिर देख्न सक्ने यस्तो झ्याललाई फ्लाइङ विन्डो पनि भनिन्छ, which is not attach with the walls, वाल्ससँग attach नभएको फ्लाइङ विन्डो है। यहाँ चाहिँ योबाट उतापट्टि जानुभयो तपाईँहरू, जानुभयो है। त्यहाँ चाहिँ राजाको फोटोहरू देख्नुभयो, त्यो चाहिँ शाह राजाहरूको थियो। यहाँ मल्ल राजाहरू चाहिँ बस्नुहुन्थ्यो है। अब बिस्तारै बिस्तारै हल्ला नगरिकन आउने है, बिस्तारै एकैछिन। आप लोग जाइए,
एकजना अगाडि जानु, अगाडि जानु सर। तपाईँ म काउन्ट गरेर
वो लोग यहाँ से जाना है, जाना है, आगे जाना है।
In a line, okay, in a straight line, don't break the line.
Museum
Now we are
in
going back to our school, okay?
अब त्यो
अब हाम्रो
Undha.
ड्रप गरी गरी अनि इन्डिया लिएर जान्छन् तिनीहरू पखना बोरा हालेर।
बहुत अच्छे बच्चे हैं।
म नि पहिला यहाँ आएर बसेँ बैठकमा।
Very good, nice, nice boy. And all are healthy.
तपाईँ चाहिँ गएको राजा?
All are म तपाईँहरूलाई एकछिन भनिदिन्छु। यो हललाई गद्दी बैठक भनिन्छ। सन् 1906मा राजा चन्द्र शमशेरले यो बनाउनु भएको। उहाँ चाहिँ युरोपतिर धेरै जानुहुन्थ्यो। उहाँ चाहिँ इन्सपायर्ड हुनुभयो कि युरोपियन आर्किटेक्टको बिल्डिङ बनाऊ भनेर। तपाईँहरूले देख्नु होला, अरू चाहिँ हाम्रो प्यागोडा स्टाइलको टेम्पल हुन्छ, शिखर स्टाइलको टेम्पल हुन्छ। यो चाहिँ युरोपियन आर्किटेक्ट, तपाईँ चाहिँ इटलीको, स्पेनको देख्नुभयो, बेलायतको देख्नुभयो भने यस्तो किसिमको आर्किटेक्ट देख्नुहुन्छ। यो चाहिँ भन्छ युरोपियन आर्किटेक्ट। उहाँ चाहिँ 1906मा चन्द्र शमशेर यहाँको प्रधानमन्त्री हुनुहुन्थ्यो, राणा प्रधानमन्त्री। उहाँले चाहिँ यो गद्दी बैठकको रूपमा बनाउनु भयो। त्यहाँ जस्तो कि तपाईँको राजदूतहरूलाई चाहिँ ओथ सेरोमनी दिनको लागि गद्दीमा राजा बस्नुभन्दा अगाडि चाहिँ उहाँले केही सेरोमनी गर्नुहुन्थ्यो, त्यसको लागि यो बनाउनु भएको है। भुइँचालो कहिले गएको थियो? 2072, नेपालीमा अङ्ग्रेजीमा 2015 अप्रिल 25मा गएको थियो। त्यस बेलामा चाहिँ यो अलिकति केही क्र्याकहरू भएको थियो, कुनै पार्ट्सहरू चाहिँ रिनोभेसन पनि भएको है त। खुस फेरि अरूलाई के भन्ने, चन्द्र शमशेर अरूलाई अब देखाउन आउँदाखेरि चन्द्र शमशेरले बनाउनु भएको 1906मा गद्दी बैठक भनेर भन्ने है।
Okay, say bye to all. Bye भन सबैले।
ल अब बाहिर।